बेला बखतमा कलाकारहरूको प्रेम सम्बन्धले मिडियामा राम्रो स्थान पाइरहेको हुन्छ। सेलिब्रेटीहरूको सबैभन्दा बढी चर्चामा रहने विषय भनेकै लभ र ब्रेकअप हुन्। अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशी अहिले चलचित्र भन्दा बढी प्रेमकै कारण चर्चामा रहेका छन्। अभिनेत्री परमिता आर्यल राणा पनि प्रेम र ब्रेकअपकै कारण मिडियामा छाइरहेकी छन्। अर्की अभिनेत्री साम्राज्ञी आर्यल शाह पनि अफेयरकै कारण हटकेक बनेकी छिन्। अभिनेता प्रदीप खड्का अभिनेत्री जसिका गुरुङसँग र अभिनेता पल शाह अभिनेत्री आँचल शर्मासँग, पूजा शर्मा निर्देशक सुदर्शन थापासँग प्रेममा रहेको खबर पनि मिडियाका लागि हटकेक बनिरहेका छन्। यसबीच फेरि एकपटक अभिनेता अनमोल केसीको प्रेम सम्बन्धले चर्चा पाएको छ। जेरी रिलिजका ताका उनी अभिनेत्री आना शर्मासँग प्रेममा रहेको चर्चा चलेको थियो, तर यो चलचित्र रिलिजसँगै सेलायो पनि।
डोलाइरहे हरेक चोटि तिम्रो आँखामा डुबेर हराइरहे तिम्रो सोचमा।
पछिल्ला समय नायक अनमोल केसी र नायिका सारा सिरपाली बीचको प्रेम सम्बन्ध चर्चाको विषय बनिरहेको छ। अभिनेता निखिल उप्रेतीसँग चलचित्र रुद्रबाट डेब्यू गरेकी नायिका हुन् सारा। उनले निखिलसँगै दोस्रो पटक पिंजडा ब्याक अगेनमा काम गरिन्। दुवै चलचित्रले बक्स अफिसमा राम्रो गर्न नसके पनि नायिका साराको भने निकै चर्चा भयो। यही मङ्सिर 28 गते सारा अभिनीत नयाँ चलचित्र सुश्री सम्पत्ति रिलिज हुँदैछ। सारा हाल यही चलचित्रको प्रमोसनमा व्यस्त छिन्। यता अनमोल पनि आफ्नो नयाँ चलचित्र ए मेरो हजुर 3 को छायाङ्कनमा व्यस्त छन्। रिलिज नजिक रहेको सुश्री सम्पत्तिको प्रमोसनको क्रममा सारा र अनमोल बीचको प्रेम सम्बन्ध रहेको चर्चा समेत भएको छ। बुझे अनुसार चलचित्र रुद्रको समयदेखि नै सारा र अनमोल नजिक भएका थिए। केही समय अघि साराको जन्मदिन मनाउन अनमोल नगरकोट समेत पुगेका कुराहरू सञ्चार माध्यममा चर्चा भएका छन्। यता सामाजिक सञ्जाल इन्स्टाग्राममा साराको प्राय फोटोमा अनमोल कमेन्ट गरिरहेका हुन्छन्। के साँच्चै यी दुई प्रेममा छन् त? सारालाई अनमोल बारे सञ्चार माध्यमले प्रेसमिटमा सोधिएको प्रश्नमा उनी आफूहरू साथी मात्र भएको बताउँछिन्।
झ्यालखाना मैयालाई तोकिस्योस् राजा, दिलैको नौतले दरबार।
अनमोलले आफ्नो आधिकारिक इन्स्टाग्राममा 500 बढीलाई फलो गरेका छन्, जसमा सारा पनि पर्छिन्। हाल मनाङमा फिल्म ए मेरो हजुर 3 को सुटिङमा व्यस्त अनमोलले पिंजडा ब्याक अगेनमा आफ्नो आमासँग काम गरेका कारण सारासँग सामाजिक सञ्जालमा चिन्जान भएको बताएका छन्। उनी सारासँग नाम जोडिएको सुनेर अचम्मित भएको बताउँछन्। उनले साराको जन्मदिन मनाउन नगरकोट गएको कुराको पनि खण्डन गरेका छन्। भन्छन्, यो सबै मिडियाको बनावटी खबर हो। अनमोलले सारासँगको अफेयरको खबरलाई सत्यता नमान्न फ्यानलाई आग्रह गरेका छन्। प्रेममा भएको दिन म आफै भन्नेछु। उनले आफू अहिले सिङ्गल रहेको बताए।